हजुर दर्शन।
भाग्यमानी भएछ नानी। ए त्यस्तो पो भएछ?
बुवा हजुर, ए बुवा हजुर।
माधव, आमाले मान्छे चिन्न छोडिसक्नु भएको छ। सकेसम्म टाउको अपरेसन नगरे भए नि हुन्थ्यो, तर के गर्नु, सास छुन्जेल आश हुन्छ भन्छन्।
हो गुरु, डाक्टरले तपाईँको आमाको ब्रेन ह्यामरेज भएको छ, टाउकाको मेजर अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। आमा बाँच्नुहुन्छ भने किन अपरेसन नगर्ने भनेर मैले नाइ भन्न सकिनँ गुरु।
माधव, सकेसम्म तिमीले चाहिँ आमालाई एक्लै नछोड है। ल अब जे हुनु भइगयो, यसो गर तिमीले डाक्टरले भनेअनुसार आमालाई समय समयमा औषध दिइराख, राम्रो हेरविचार गर।
हस् गुरु।
ल माधव, अहिले म जान्छु, त्यस्तो केही पऱ्यो भने मलाई खबर गर न।
हजुर हस्। भवानी, आमालाई गाह्रो भए जस्तो छ, जाऊ त नयाँ डाइफर ल्याइदेऊ, फेर्नु पर्यो।
हजुर आफै गएर ल्याएर फेरिदिन्छु न।
माधव, माधव, ए भवानी,
ए ठुलो ल
ल भाग्यमानी भएस्। मुवाभित्र भइसिन्छ।
हजुर भित्र एकछिन जाऊ न।
ठुलो मम्मी दर्शन।
भवानी राख ल,
किन ल्याउनु पर्थ्यो र ठुलो मम्मी? आमाले खान सक्नुहुन्न, आमाको हालत यस्तो छ।
जसले खाए नि भइहाल्छ नि, राख।
ठुलो मम्मी बसौँ। ठुलो मम्मी, आमालाई औषधि खुवाउने बेला भयो, म औषधि खुवाउँछु है।
हुन्छ, खुवाउनु खुवाउनु।
भवानी, पानी ल्याऊ त, आमालाई औषधि खुवाउँ।
आफै ल्याएर खुवाइस्यो न।
औषधि खानुहोस् त, मुख खोल्नु त।
माधव, खासमा उहाँलाई भएको चाहिँ के हो?
ठुलो मम्मी, आमालाई पहिल्यैदेखि प्रेसर रहेछ, तर आमाले कहिल्यै हामीलाई भन्नु भएन। एक्कासी आमा ढल्नुभयो अनि हामीले हतार हतार गरेर काठमाडौँको हस्पिटल पुर्यायौँ। त्यसपछि डाक्टरको चेक जाँच भयो। डाक्टरको चेक जाँचपछि
डाक्टरले के भने त माधव?
तपाईँको आमाको ब्रेन हेमरेज भइसकेकोले तुरुन्तै टाउको मेजर अपरेसन गर्नुपर्छ। केस क्रिटिकल छ।
अनि अपरेसन गराइ। हेर्नुहोस् त, आमाले 21 21 टाँका लगाएको छ।
हुन त हाम्रो आमालाई यस्तो अवस्थामा के भन्नु, हाम्रो आमाले पहिलेदेखि नै हामीलाई प्रेसर छ भनेर भन्नु पर्दैन थियो। हाम्री आमा पहिलेदेखि नै कप्टी हुन् के ठुली आमा, कप्टी हुन्। पहिले नै भनिदिएको भए साधारण प्रेसरको औषधिले ठिक हुन्थ्यो। आज आएर हामीलाई यत्रो लाखौँ ऋण लगाइन्। हाम्री आमा पेटारे छन् के ठुलो मम्मी, पेटारे छन्।
माधव, यो सबै घटना बालाई थाहा छ त?
थाहा छैन ठुलो मम्मी, बा कन्ट्याक्टमै हुनुहुन्न।
साँच्चै बा कुन देश जानुभयो अरे?
मलेसिया हो ठुलो मम्मी।
ए माधव, तिमीलाई जन्म दिने आमालाई तिमीले भन्दा बढी मैले नजिकबाट चिनेको छु।
हो ठुलो मम्मी, मलाई राम्रोसँग थाहा छ, त्यही भएर त म हजुरलाई ठुलो मम्मी भनेर बोलाउँछु।
उहाँले मान्छे चिन्छिन्छ त?
चिन्नुहुन्न ठुलो मम्मी?
न मलाई चिन्छिन्छ कि? शान्ति दिजु, हजुरले मलाई चिन्छ? म हजुरको बहिनी के, हजुरको मिल्ने साथी ठकुर्नी के, ठकुर्नी ठकुर्नी। माधव, उहाँले मान्छे चिन्छन्।
जानकी बहिनी, पहिला लासलाई अगाडि जान्दिउँ, लासभन्दा अगाडि हामी जानुहुन्न के?
होइन, गाउँमा को बितेछ?
खै त्यो मुर्दा बोक्ने मान्छेलाई हेर न, थाहा भइहाल्छ नि।
बिचरा पाणिनी बजै पो बित्नु भएछ त।
वर्षौँ थलिएकी थिइन्, मुक्ति पाइछन्।
म त भगवान्सँग प्रार्थना गर्छु, पाणिनी बजैको जस्तो बुहारी त कुनै पनि सासूले बिहाउन नपरोस्। हुन त हाम्रो बुहारी मात्रै के कम छन् र?
तिम्री बुहारी भन्दा मेरी बुहारी के कम छ र? पाणिनी बजाएको बुहारी भन्दा चौखण्डी।
दिजु, हामी पनि पाणिनी बजै जस्तै दिसा पिसाबमा पऱ्यौँ भने हाम्रो बुहारीले स्याहार्दैनन्।
यस्तो अवस्थामा के गर्ने होला?
केही नगर्ने। मेरो त्यस्तो अवस्था आए तिमीले एक सिसी बिख किनेर मलाई खानिदिएर मुक्ति दिलाउने, तिम्रो त्यस्तो अवस्था आयो भने मैले एक सिसी बिख किनेर तिमीलाई खानिदिएर मुक्ति दिलाउने।
ठुलो मम्मी, आमाले आँ गर्नुभयो, पानी खान खोजे जस्तो छ।
होला होला, चाँडो खुवाइहाल त।
आमाले त मुख बन्द गर्नुहुन्छ। ठुलो मम्मी, आमाले त हजुरतिर हेरेर आँ गरिराख्नु भएको छ। हजुरको हातको पानी पिउन खोज्या हो कि? हजुरले दिएको पानी पनि आमाले खानु भएन। ठुलो मम्मी, हजुरहरू त बचपनदेखिको मिल्ने साथी। आमाले आफ्नो अन्तिम इच्छा केही भन्नुभएको थियो कि?
हे भगवान, हामी दुईटी हामी मिल्ने साथी भने पनि दिदी बहिनी भने पनि हजुरको शरणमा आएका छौँ। हामी एक अर्कोमा जो अशक्त भएर अर्काको सहारामा बाँच्नु पर्यो भने, दिसा पिसाब जानु नसक्ने, आफै खान नसक्ने भयो भने एकले अर्कोलाई बिख खुवाएर यो जीवनबाट मुक्ति दिलाउने कसम खाएका छौँ प्रभु। यो बाचा कसम हजुरले सुनिदिनुहोस्। हे भगवान।
आमाको यो अपरेसन गर्नुभन्दा पहिला लट्याउने सुई दिँदा पनि आमाको अन्तिम बोली हजुरकै थियो, ठकुर्नी बहिनी ठकुर्नी बहिनी भनिराख्नु भएको। हजुरहरू त बच्चैदेखिको मिल्ने साथी रे, आमाले सधैँ भनिराख्नुहुन्थ्यो।
पहिला त्यस्तो हट्टाकट्टा मान्छे अहिले मान्छे नै नचिन्ने यस्तो अवस्था।
ठुलो मम्मी, आमाले हजुरलाई चिनिसक्नुभयो।
तिमीलाई कसरी थाहा भयो?
हेर्नुहोस् त ठुलो मम्मी, आमालाई भेट्न कति मान्छे आउँदा पनि कहिल्यै आमाको आँखा रसाएन, तर आज हेर्नुहोस् त आमाको आँखामा आँसु। ठुलो मम्मी, के भयो हजुरलाई?
आज मैले प्रेसरको औषधि खान बिर्सेछु।
प्रेसर छ भनेको थाहा पाएपछि के गलबद्दी गरेर बसिराखिस्या छ? हाम्री आमालाई पनि प्रेसरले ढल्या हो। अहिले ठुलो मम्मीलाई पनि डङरङै प्रेसरले ढाल्यो भने दुवैजना मिल्ने साथीले एकै ठाउँ सुताउनु पर्ला। खुरुक्क गएर प्रेसरको औषधि ल्याइदिइहालिस् न।
ठुलो मम्मी, प्रेसरको के औषधि खानुहुन्छ?
माइलोट एलएच।
हस्, म ल्याइहाल्छु।
भवानी, मलाई यसरी प्रेसर बढ्दा मन तातो पानी खाए ठिक हुन्थ्यो, के गर्ने होला?
ल म लिएर आइहाल्छु ठुलो मम्मी, एकैछिन बस्नु है।
शान्ति दिजु, म भगवान्को चरणमा जान नचाहँदा नचाहँदै बाध्य भएर हजुरले लगेर कसम खुवाइछ। आज त्यो कसमबाट म चुकिसकेको छु। हजुरको यो नरक जीवनबाट परमधामसम्म पुर्याउन म मेरै हातबाट मुक्ति दिलाउँदैछु।
मलाई माइलोडिया ल्याइदिनु।
मलाई माफ गरिदिनुहोस्, मलाई पाप नलागोस्।
समस्याको समाधान आफ्नो आफ्नै जुक्ति, उकुस मुकुस जिन्दगीको भेलबाट मुक्ति, भेलबाट मुक्ति। समस्याको समाधान आफ्नो आफ्नै जुक्ति, उकुस मुकुस जिन्दगीको भेलबाट मुक्ति, भेलबाट मुक्ति।
मुवा हजुर सन्चो छैन कि क्या हो? अनुहार त मलिनो देख्छु त, किन नबोलिसकेको? आखिर म पनि त हजुरकी जेठी बुहारी हो।
खाँचेन फुते खाँचेन, आज म खाना खाँदिनँ, आज म छाक छोड्छु, आज म नुन पनि खाँदिनँ, म आज फलफुल पनि खाँदिनँ। फुत्ते राख।
नबोल्ने माया साहबको अनुहार त मलिनो देख्छु नि, के भयो?
नबोल्ने ठकुरी साहबको प्रश्नको उत्तर दिन मलाई केही जरुरी छैन। खै छोड्छस् छोड्छस् भने के?
कान्छा
ए बुवा हजुर,
भयो भयो भयो, भाग्यमानी। अनि तेरो मुवा हजुर खोइ त?
बुवा हजुर पनि तिजको महिलाहरूलाई तिजको दिन घरमा भेटिन्छ र मुवा हजुर, कान्छी र गाउँका दिदीबहिनीहरू एक खुल बाँधेर मन्दिर गएका छन्। सायद यति बेला छमछम नाच्दै होला। हेर्छन्, आज तिजको दिन, दर खाने दिन। आज बेलुका दर त मैले पकाउनु पर्ने रे, त्यही भएर भान्से भएको छु।
ए ल राम्रोसँग पकाएर खा।
आज तिजको दिन दर खाने, कान्छीको गलाबाट र मेरो गलाबाट गहना थुच्यो ब्याङ्कको ऋण तिर्न भनेर। के हाम्रो कारण थियो त्यो ठुलो किताब ब्याङ्कमा राखिएको, जसले गर्दा आज हजुरलाई यो अवस्थामा ल्यायो? त्यो जेठी बुहारीको गलाबाट गहना थुत्न किन सक्दैन? जेठी बुहारी देखेर त हजुर थुरथुर भइसक्छ होइन? तिजको दिन सोह्र सिँगारले सजिएर मन्दिरसँग भगवानसँग प्रार्थना मागेको थिएँ, आफ्नो श्रीमानको हृदयको कामना गर्नु। कति खुसी हुँदै खुट्टाको पानी खाउला भनेर आएको थिएँ। आज त्यही श्रीमानले आफ्नो श्रीमतीको गलाबाट गहना खोज्न अलिकति पनि अप्ठ्यारो लागेन। हजुरको मनमा यति पनि हरी छैन।
जानकी, मैले तेरो र कान्छी बुहारीको गहना आफ्नो व्यक्तिगत खर्च गर्नको लागि यो पक्कै बेच्न लान लागेको त होइन होला नि। आखिर बैङ्कको ब्याज तिर्नु नै हो, किन कुरा बुझ्दिनस् त? नर, म तँलाई एकदमै मनपर्ने भन्तिस् नि, मलाई चन्द्रमा ल्याइदिन्छु भनेर। चन्द्रमा ल्याइदिन्छु नि। बैगुनीलाई गुण र महिलालाई सुनले कहिल्यै चित्त बुझाउन सकिँदो रहेछ।
किन रुनु भएको? सन्चो छैन हो? शान्ति बजे बित्नु भएछ, त्यही पिरले रुनु भएको हो? अनि के भयो त? कसैले वचन लगायो हो हजुरलाई? जे सोद्धा पनि टाउको मात्रै हल्लाउनुहुन्छ अनि एकहोरो रोएर बसिराख्नु भएको छ। बिरामी नै पर्नु भएको हो भने हस्पिटल जानु पर्यो। सन्चो नभएको भए त हस्पिटल जानु पर्यो म हजुर।
अँ कान्छी भन त।
हजुर कहाँ होइसिन्छ?
म सफला स्कुलबाट ल्याउँदैछु।
कहाँ आइपुगिस्यो अहिले?
म घर आइपुग्न आँटेँ। के भयो के भयो?
हजुर कहीँ पनि नअल्मलिकन घर आइस्यो ल। म हजुरलाई सन्चो नभए जस्तो छ।
के रे, म हजुरलाई सन्चो भएन रे? ल
म हजुर के भयो हजुरलाई?
मुवा हजुरलाई के भयो?
खै केही बोलिसिन्न, कति सोधे
मुवा हजुर के भयो हजुरलाई? बोलिस्यो न के भयो हजुरलाई? कतै लड्नु भएको थियो हो? कतै लडेर पो गहिरो चोट लागेको हो कि? बोलिस्यो न के भयो? अनि नबोलिकन कसरी हामीले थाहा पाउने कि? बोलिस्यो न के बोलिस्यो?
केही बोल्नुहुन्न, अघिदेखि रोगको रै हुनुहुन्छ।
मुवा हजुर के भयो के? न मुवा हजुर कतै लडेर गहिरो चोट पो लाग्यो हो कि?
खै मैले अघि नैदेखि के भयो भनेर सोधेको सोधैछु, केही पनि बोलिसिन्न।
घरभरि मान्छे मान्छे छन्, अर्काले कमाएर ल्याएपछि खाना मात्रै पल्केका, तनीको यस्तो बिजोग छ। के हो ठकुरी साहब, घरमा के भइरहेछ कसो भइरहेछ केही मतलब छैन है। धाराको पानी पनि मैले तलाउनु पर्ने, त्यो चुचु कहाँ गई?
कान्छा भन्।
दाइ मुवा हजुर बिरामी भइस्यो।
म बिरामी होसियो? के भयो?
खोइ हेर्स्यो न, बोल्दै बोल्छिन्।
बोल्दै बोल्छिन् न?
हेर न, म हजुरलाई के भयो के भयो, बोल्दै बोल्छिन् अरे। इ कान्छोले फोन गरे।
थाहा छैन मलाई। म हजुर अघि मसँग भेट्दा पनि बोलिसकेको थिएन। हजुर कि म हजुर हो? मलाई भन्दा धेरै हजुरलाई उहाँको आनी बानी थाहा छ। हजुरहरूको खानदान बिच मलाई लिएर नआइस्यो, मतलब छैन मलाई।
कान्छा एकछिन पख है। बुवा हजुर, म हजुर बिरामी होइसिन्छ अरे, बोल्दै बोल्छिन् अरे। कान्छोले फोन गरिरहेछ, आइसो कुरा गर्छ।
पख, म आउँछु।
म हजुर त बोल्दै बोल्छिन् अरे, लिसो कुरा गर्छु।
कान्छा भन्, तेरो मुवा हजुरलाई के भयो?
बुवा हजुर दर्शन गर्ने।
भाग्यमानी।
खोइ के भो के भो, बोल्दै बोल्छिन्न।
त्यसलाई के पनि भएको छैन कान्छा। त्यो मसँग पहिले बोल्दै थिएँ, अब हुँदा हुँदै 3 वर्ष नै बोल्न छोडी होइन त्यो। त्यसलाई मैले एउटा उपहार दिनु थियो, मैले दिन सकेको छैन, त्यो त्यही भएर ठुसिए के हो। चिन्ता लिनु पर्दैन, एकचोटि म हजुरलाई फोन दिए त कुरा गरौँ।
मुवा हजुर बोलिस्यो फोनमा, बुवा हजुर होइसिन्छ।
हेलो जानकी।
मुवा हजुर बोलिस्यो न, बोलिस्यो न मुवा हजुर, हेलो भनिस्यो न।
भयो भयो कान्छा, छोडिदे, तेरो म हजुर बोल्दिनँ बोल्दिनँ, फोन काटिदिएँ मैले। हो रहेछ, बैगुनीलाई गुण र महिलालाई सुनले कहिले चित्त बुझाउन सक्दैन भने हो रहेछ।
खै के हो?
हजुरमा हजुरलाई के भयो? हजुर किन नबोलिसकेको?